नेपाली जनताले सङ्घीयता खारेज गरेनन् भने सङ्घीयताले यो देश खारेज गर्नेछ। नेपाली जनताले सङ्घीयता खारेज गरेनन् भने सङ्घीयताले यो देश खारेज गर्नेछ। श्रम मन्त्रालयले निरोगीको प्रमाण लिए भन्छ, त्यहाँ निरोगीको प्रमाण बनाउनु त्यहाँ एउटै अस्पतालका एउटै डाक्टरको तपाईँले सिफारिस लिनुपर्छ, अरूको त्यहाँ मान्ने हुन्न। हेर्नु, त्यो पनि सेन्डिकेट हो, त्यो बदमासी हो, त्यो सेन्डिकेट 15 प्रकारका सेन्डिकेट छन् अहिले पनि नेपालमा। उनीहरूले आर्थिक रूपले नै सङ्घीयता यो मुलुकमा चल्नेवाला छैन छाडे। त्यस कारणले हामीले अहिले पनि भन्यौँ सङ्घीयता खारेज गर। राष्ट्रिय जनमोर्चाको भनाइ पहिलेदेखि के हो भनेर भन्दाखेरि प्रदेश 7वटै बनाउनुपर्छ, एकात्मक प्रणाली अन्तर्गतको प्रदेश, स्थानीय निकायलाई धेरै अधिकार दिनुपर्छ, केन्द्रमा थोरै अधिकार राख्नुपर्छ। 7वटा प्रदेशको तपाईँको चाहिँ नि उता प्रस्ताव राष्ट्रिय जनमोर्चाको संसदमा हेर्नु तपाईँले, तर त्यो प्रदेश एकात्मक प्रणालीको प्रदेश हो। स्थानीय निकाय र केन्द्रको बिचमा समन्वय गर्नको लागि एउटा प्रशासनिक इकाइ मात्र राख्नुपर्छ। त्यहाँ खर्चनुपर्छ, कहीँ जानुपर्छ, केले चलाउनुहुन्छ भन्नु त्यो 761वटा सरकार। प्रदेशका माननीयहरू यहीँ हुनुहुन्छ, कुरै यो फालिन तपाईँहरूले दुःख नमान्नु होला। के गरी चल्छ यो प्रदेश, यो प्रदेशको खर्च अनि केन्द्रको खर्च कसरी चल्छ ल भन्नुहोस्। त्यसो हुनाले आर्थिक रूपले नै सङ्घीयता यो मुलुकमा चल्नेवाला छैन। चुनाव 3 तहको भयो, सङ्घीयता आए पनि हामीले चुनाव हुनुपर्छ भन्यौँ राष्ट्रिय जनमोर्चाले। गणतन्त्र छ, धर्मनिरपेक्षता छ र साथसाथै के छ भन्दाखेरि तपाईँ कैयौँ दलितका अधिकार छन्, महिलाका अधिकार छन् संविधानभित्र, सङ्घीयता मात्र त छैन। त्यस कारणले नेपाली जनताले सङ्घीयता खारेज गरेनन् भने सङ्घीयताले यो देश खारेज गर्नेछ। हामीले अहिले पनि दृढतापूर्वक सातै प्रदेशमा सङ्घीयता खारेज हुनुपर्छ भनेर त्यहाँका मुख्यमन्त्रीहरूलाई हामीले ज्ञापन दिइसकेका छौँ, प्रधानमन्त्रीलाई हामीले दिइसकेका छौँ। यति साह्रो हाम्रो मनोबल किन उठिरहेको छ? राष्ट्रिय जनमोर्चाले के बुझेको छ भने सङ्घीयता नेपाली जनताको माग थिएन, यी बोकेर हिँड्नेलाई पनि यो सङ्घीयता भालुको कञ्चट भएको छ। अब नबोकौँ भने आफ्नो स्वार्थमा धक्का लाग्छ। त्यसो भएर जसले बोके तिनको कुरा त राष्ट्रिय हामीलाई थाहा छ, म त सँगै बसेको छु नि। त्यस कारणले अहिले पनि तपाईँहरूलाई भन्छु सङ्घीयता चल्नेवाला छैन। जनतन जबरजस्ती गर्छन् र अहिले चाहिँ मोदी जनकपुर आएपछि त्यहाँका जनकपुरका सरकारमा बसेका सांसद भएकाले भनिसके, मोदीजी यहाँ आएपछि अब संविधान संशोधन हुन सक्छ। संविधानमा संशोधन हुनुपर्छ भन्ने कुरा के हो भने महाकालीदेखि मेचीसम्मको भूभाग पहाडबाट अलग हुनुपर्छ। एउटा संशोधन त ओलीजीले गरिहाल्नुभयो, म उप प्रधानमन्त्री भएकै बेलामा। उहाँहरूले चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र जुन निर्धारण गर्नुभयो त्यो नै तपाईँको चाहिँ एउटा गलत थियो। त्यसैलाई आधार बनाएर तपाईँ त्यो आधार त्यो संशोधन प्रस्ताव तपाईँ चाहिँ नि ओली सरकार जहाँ म पनि थिएँ, मैले उप प्रधानमन्त्री भएर बसेकै बेला पनि त्यो प्रस्तावको विपक्षमा मत हालेँ मैले। र धेरै मान्छेले भने राष्ट्रिय जनमोर्चा सरकारमा जान नपाएर भ्रष्टाचारमा डुब्नु नपाएको हो, जहाँ त्यो सरकारमा यसको के हालत हुन्छ भनेर तपाईँले देख्नुभएन राष्ट्रिय जनमोर्चा सरकारमा गएको। राष्ट्रिय जनमोर्चा 51देखि तपाईँ चाहिँ अहिलेसम्म संसदमा रहेको देख्नुभयो तपाईँ कुन चाहिँ दोष लाउन सक्नुहुन्छ? त्यस कारणले राष्ट्रिय जनमोर्चाले जनताको इस्यु लिएर, विषय लिएर, राष्ट्रियताको विषय लिएर तपाईँ चाहिँ संसदमा र सरकारमा जाँदा पनि कमसेकम के थियो अस्तिसम्म भने म त्यहाँ असो त्यहाँ छन्जरी भने त्यसलाई चाहिँ त्यो फौजदारी मुद्दा लाउने बित्तिकै त्यसलाई निलम्बन गरिन्थ्यो। त्यो माननीयको लोगो लाएर त्यहाँ घुम्न पाउँदैन थियो। यसपालि नियमावली बन्दैछ, फाइनल त भइसकेको छैन। तपाईँको चाहिँ खास गरेर ठुला भन्ने एमाले त्यो चाहिँ फौजदारी मुद्दा लागेकोलाई तपाईँको चाहिँ निलम्बन गर्नुपर्छ।
त्यसलाई मुद्दा लागेपछि त त्यो तपाईँ चाहिँ नि त्यो मुद्दा लागेपछि त त्यसलाई निलम्बन गर्ने चलन छ। एमाले सम्म तपाईँ चाहिँ त्यसलाई निलम्बन गर्नुपर्छ भनेको छ, तर काङ्ग्रेस र एमाले अरू मधेसवादी पार्टीहरू एक ढिक्का भएर त्यस्तो मुद्दा लागेको सांसद जो हत्यारा हो, जसलाई ज्यानमाराको मुद्दा लागेको छ, जसलाई डकैतको मुद्दा लागेको छ, जसलाई भ्रष्टाचारको मुद्दा लागेको छ, जसलाई चोरीको मुद्दा लागेको छ, उसलाई अदालतले प्रमाणित नगरन्जेरी निलम्बन गर्न पाइन्न भनेर आइरहेको छ। त्यो लाल मर कुरा त्यस्तो हुन्छ? न्यायाधीशहरू त तपाईँको चाहिँ कोटामा चाहिँ भर्ना गरेको न हो, अंश बढ्न गरेको, अंश बढ्न गरेर कोटामा चाहिँ सर्वोच्चमा बसेको न्यायाधीशले आफ्नो पार्टीका सांसदलाई फौजदारी मुद्दा लगायो भने यो चाहिँ अपराधी छ भनेर फैसला गर्न सक्छ भन्नुहोस् त। त्यसो हुनाले यो खतरा कुराहरू आइरहेछ, यो चाहिँ डरलाग्दो कुरा आइरहेछ। राष्ट्रिय जनमोर्चाले संसदमा त चाहिँ संशोधन प्रस्ताव राखेको छ, हामीले दर्ता गरेका छौँ, यहाँ चाहिँ सामाजिक सञ्जालमा पनि आइरहेको छ कि फौजदारी मुद्दा लागेको कोही सांसद भएको छ जनताको प्रतिनिधि भएर त्यसलाई ज्यानमारा मुद्दा लाग्यो, बलात्कारको मुद्दा लाग्यो, अपराध गरेको मुद्दा लाग्यो, भ्रष्टाचारको मुद्दा लाग्यो भने त्यसलाई माननीय भएर त्यहाँ स्थान दिनु हुन्छ? त्यसलाई निलम्बन गर्नुपर्छ भनेर राष्ट्रिय जनमोर्चाले संशोधन प्रस्ताव राखेको छ। संसदभित्रका प्राय पार्टीहरू त्यस्ता सांसदहरूलाई निलम्बन गर्नुहुन्न। उसलाई कसले अन्याय गरेर मुद्दा लगाइराखेको हुन्छ भन्नुहोस् त? उसको कति सोर्स छ, फोर्स छ। त्यस कारणले यो अहिले टटकारो मुलुकको चाहिँ समस्या त्यो छ। र अहिले जुन एमाले र माओवादीको सरकार बनेको छ, यसका अगाडि धेरै चुनौती छ। एउटा कुरा अहिले यसले भर्खरै गरेको छ, नेपाली जनताले नेपाल सरकारले खनेको बाटोमा केही मोटर व्यवसायीहरूले, यातायात व्यवसायीहरूले केही मान्छेले मात्र त्यहाँ गाडी चलाउन पाइने, अरूले चाहिँ नयाँ चाहिँ सुविधायुक्त गाडी चलाउन चाहिँ नदिने, त्यसलाई भन्छ सेन्डिकेट। यहाँ पोखराको बाटो छ, केही व्यापारीहरू त चाहिँ सत्तामा बसेकालाई चाहिँ घुस खुवाएर अथवा सत्तामा बस्नेहरूकै पनि गाडी हुन्छन् बाटोमा, त्यो सेन्डिकेट भन्छ, त्यो एकाधिकार। कसैले नयाँ गाडी हाल्न खोज्यो भने चाहिँ नदिने, स्वीकृति नदिने। र 245 कति तपाईँको चाहिँ त्यो बस व्यवसायीहरू, यातायात व्यवसायीहरू छन्, उनीहरूलाई त्यो बाटोमा तपाईँ चाहिँ हिँडाउन पर्यो भने 10 लाखदेखि 15 लाखसम्म तिनीहरूलाई खुवाउनु पर्ने त्यहाँ पैसा चाहिँ यातायात उसलाई चाहिन्छ। अहिले कमसेकम यो चाहिँ वामपन्थीको सरकारले, अहिले यो चाहिँ एमाले र माओवादीको सरकारले यो आँट गरेको छ कि यो सिन्डिकेटवालालाई तपाईँ चाहिँ नि यो सेन्डिकेट हट्नुपर्छ भनेर तपाईँ चाहिँ उनीहरूमाथि चाहिँ त्यो नियन्त्रण गर्न खोजिरहेको छ। सत्ताको आड लाएर राष्ट्रको तपाईँ चाहिँ सम्पत्ति दोहन गर्न पलेकाहरू अहिले छटपटा त्यही पनि अलिकति चाहिँ पछाडि सरेका छन्। यसमा चाहिँ सरकारले दररी खुट्टा टेक्नुपर्छ भन्छु म। यो यातायातमा मात्रै हो र सेन्डिकेट, शिक्षामा सेन्डिकेट, स्वास्थ्यमा सेन्डिकेट, कुनै अस्पताल छ र तपाईँ चाहिँ त्यो त्यस्तै अस्पताल तपाईँ चाहिँ नि प्रशासनले तपाईँ चाहिँ अनुमति नलिकन त्यहाँ अरू पैसा उनीहरूले चलिरहेको अस्पतालभन्दा राम्रो अस्पताल बनाउन नपाइने। सरकारी स्कुल जम्मै तपाईँ चाहिँ खतम भइरहेका छन्। शिक्षाका माफियाहरूले बोर्डिङ चलाइरहेका छन्। दुई प्रकारको शिक्षा छ, जोसँग पैसा छ उसका छोराछोरी बोर्डिङमा पढ्छन्, जसका छोराछोरी छैनन् उनीहरूले पाउन्नन्। काठमाडौँ जानुहुन्छ, श्रम मन्त्रालयले निरोगीको प्रमाण लिए भन्छ, त्यहाँ निरोगीको प्रमाण बनाउनु त्यहाँ एउटै अस्पताल र एउटै डाक्टरको तपाईँले सिफारिस लिनुपर्छ, अरूको त्यहाँ मान्ने हुन्न। हेर्नु, त्यो पनि सेन्डिकेट हो, त्यो बदमासी हो, त्यो सेन्डिकेट। 15 प्रकारका सेन्डिकेट छन् अहिले पनि नेपालमा। निर्माण व्यवसाय जो पाए उसले लिन पाइन्न नेपालमा। र बाहिर ल्याउने सामानमा पनि केही सत्तामा पुगेकाहरू, सत्ताधारीहरूले सत्ताको दुरुपयोग गरेर त्यस खालको तपाईँ चाहिँ सेन्डिकेट कायम गरेका छन्। त्यस कारणले अहिलेको सरकारले राम्रो अडान लियो भने जनताको समर्थन पाउँछन् र राम्रो अडान ल्याउँदाखेरि तिनै सिन्डिकेटवाला, तिनै एकाधिकारवालाले यो सरकारलाई खान पनि सक्छन्।
यो सरकारलाई खतम पार्न सक्छ, किनभने भ्रष्टाचार त हातै छ। अब के हुन्छ अरे भन्ने एउटा मैले सुन्नमा आएको, छुट्टीका दिन कानुन व्यवसायीले अलि राम्रो चाहिँ ठुलो न्यायाधीशलाई निम्ता गर्ने, छुट्टीका दिन त हाँसोखेल गर्न पाइयो, बोको काट्ने, खसी काट्ने, अलिकति ठर्रा पनि ल्याउने, खाइसकेपछि रम्मी खेल्ने, रम्मी खेल्ने बेला चाहिँ त्यो कानुन व्यवसायीले हार्ने भए पनि त्यो न्यायाधीशलाई त्यो रम्मी जिताइदिने, 2-4 लाख रुपियाँ त्यो खेलमा जिताइदिने, त्यो घुस दिएको त भएन। अनि जोसित रम्मी खेलेको छ, मासु रक्सी खाएको छ, उसका फाँटमा मुद्दा जान्छ। मुद्दा गएपछि यसो हेर्छ, त्यो न्यायाधीशले रम्मी खेलेको पनि सम्झन्छ, मासु खाएको पनि सम्झन्छ। कानुन व्यवसायीले जित्ने भए पनि आफूले हारे जस्तो गरेर उसलाई जिताएको पनि सम्झन्छ। त्यो त हाँसो रङ गर्दाखेरि आएको पैसा नि तरिका भन्न सक्छ। तपाईँ मालमा जानुहोस्, त्यो मालको हाकिमले जुन लेखनदास छ उसको सधैँभरि उसलाई कोटा दिन्छ, पैसा दिन्छ, उसले लेखेको मात्रै उसले चाहिँ त्यहाँ स्वीकार गर्छ, अरू त्योभन्दा धेरै जान्ने लेखेर गएको उसले मान्दैन, यो भएन भन्छ। त्यस कारणले नेपालमा जतिसुकै प्रजातन्त्रका कुरा गरे पनि, जतिसुकै समाजवादका कुरा गरे पनि, वास्तवमा नेपालमा अहिले भ्रष्टाचार यति चरम चुलीमा पुगेको छ कि सत्तामा बस्ने मान्छेहरूले भ्रष्टाचारको विरुद्धमा आफ्नै पार्टीभित्रका मानिसहरूलाई कारवाही गर्न सुरु गर्नुपर्छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो भने आफ्नो पार्टीभित्र छाम्नुपर्छ, को को छन् भ्रष्टाचार भेटिन्छ नि। आफ्नो पार्टीभित्रका मान्छेलाई भ्रष्टाचार गर्दै गएपछि राज्यको चाहिँ विभिन्न चाहिँ तहमा बसेकाहरू भ्रष्टाचारीहरूलाई तपाईँ चाहिँ कारवाही गर्नको लागि अनि सरकार तपाईँ चाहिँ सफल हुन्छ। र अब अहिले यो सेन्डिकेट, एउटा सेन्डिकेट हट्यो, हट्दैछ, 14वटा सेन्डिकेट बाँकी छ। अब कसरी हटाउने अब त्यो सेन्डिकेट? आफ्नै पार्टीका चाहिँ नेताहरूले तपाईँ चाहिँ नि मेडिकल खोलेका छन्, त्यहाँ मेडिकल पढ्न जानु पर्यो भने त्यो त्यही विद्यार्थीले त आफ्नै पार्टीका मान्छेले मेडिकल खोलेका छन्, आफ्नै पार्टीका मान्छेले कलेजहरू खोलेका छन्। हेर्नुहोस् है, त्यसो भएको हुनाले मैले वामपन्थी साथीहरूलाई के सुझाव दिन्छु भनेर भन्दाखेरि सबभन्दा पहिले तपाईँहरूले आफ्नै पार्टीभित्र सेन्डिकेट सञ्चालन गरेकाहरूलाई तपाईँले कारवाही गर्नुभयो भने तपाईँलाई चाहिँ जनताले साथ दिन्छ।